त्यहाँ 8-9 लाख रुपियाँ चाहिँ वर्षको आम्दानी हुन्छ, ढुक्कसँग हुन्छ। किनभने एउटा सरकारी कर्मचारीले पनि त 4-5 लाख त वर्षको कमाउने हो नि, होइन भन्छन्। अब उता घुसपैठको कुरा गऱ्यो भने त धेरै हुन्छ नि। उहाँ सुब्बाले कति 2 वर्षमा घर बनाएर रिटायर भएर भनेर आइरहेको थियो अस्तितिर, होइन? त्यस्तो हो, नत्र भने चाहिँ त्यही हो। किनभने अब हामीलाई चाहिँ कस्तो छ भने पढ्ने, यहीँ बसेर पढ्ने, अब कोठामा बस्दा पनि हजुरको 10,000 तिरे पनि 1,20,000 रुपियाँ त 10,000मा त कहाँ पाइन्छ र फ्ल्याट? 20,000, 2,40,000 त वर्षको त्यसै त्यो कोठामा घुमे भरले तिर्नुपर्छ भने यहाँ 2,40,000 तिर्दाखेरि 9-10 लाख आम्दानी पनि भयो। यहाँ आफूले कस्तो स्वस्थ खान पाइयो, होइन? अनि यो अब भनिन्छ नि, यो 10 रोपनीको कम्पाउन्ड अहिले त आफ्नै जसरी बसिया नि, त्यहाँ त अब कोठामा कचक्क बस्यो, दुईजना मान्छे आउँदा पनि घरबेटीले गाली गर्छ भन्ने डर, विभिन्न समस्या हुन्छ नि, त्यसको लागि चाहिँ एकदमै राम्रो हो यो।